पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
मलेसियामा हुने ACC Eastern Region U19 cricket प्रतियोगिताका लागि नेपालले तयारी सुरु गरेको छ। त्यसका लागि नेपाली U19 टिमका मुख्य प्रशिक्षक विनोद दासले 18 जना खेलाडीलाई बोलाएका छन्। नेपालले पहिलो खेलमा म्यानमारसँग जुलाई 2 तारिकमा खेल्नेछ। यस्तै जुलाई 5मा सिङ्गापुर र समूहको अन्तिम खेलमा जुलाई 6 तारिकमा चीनसँग खेल्ने कार्यतालिका छ। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। दुवै समूहका शीर्ष दुई टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। नेपाल यो प्रतियोगिताको साबिकको विजेता पनि हो। उसले सन् 2017मा भएको अघिल्लो संस्करणको फाइनलमा हङकङमाथि 5 विकेटको जित निकालेको थियो। साथै प्रतियोगितामा नेपाल अपराजित एक्लो टिम पनि बनेको थियो। यसपटक पनि नेपालको लक्ष्य उपाधि रक्षा गर्नु नै हुनेछ। एसिया कपका लागि छनौट हुने ढोकाको रूपमा रहेकाले यो प्रतियोगिता नेपाली टिमका लागि महत्त्वपूर्ण पनि छ। पछिल्लो समय मलेसियामा नेपाली U19 cricket टिमले विश्वकप छनौटमा प्रतिस्पर्धा गरेको थियो। सोही बेलाका खेलाडी र केही नयाँ खेलाडीलाई मिलाएर क्याम्पमा बोलाइएको प्रशिक्षक विनोद दासले बताए।
अब लास्ट इयर जो 18 जना क्याम्पमा थिए होइन, त्यो 18 जना प्लस अन्डर 16को केही बच्चाहरूलाई चाहिँ हामीले बोलाएर अहिले स्टार्ट गर्न लाग्छौँ होइन। त्यही हो खासै अब किनकि हामीले भर्खर एक महिना अगाडि मात्रै एउटा कम्पिटिसन खेलेर आएको छौँ। सो खासै धेरै टाइम पनि प्रिपेरेसनको लागि त्यस्तो चाहिन्छ भन्ने होइन, तर हामीलाई चाहिँ अलिकति अझै एक डेढ हप्ता अझै बढी पाए भए बेटर हुन्थ्यो अरू नयाँ केटाहरूलाई पनि इन्जेक्ट गर्नलाई। तर त्यो टाइम नभए भएर जुन लास्ट 18 थियो त्यसैबाट चाहिँ होपफुली यो पालो फेरि टिम बनाउनु पर्ला। आफ्नो रोल बुझ्नु पऱ्यो प्लेयरहरूले होइन, को को कुन रोलमा हामी देख्दैछौँ टिम म्यानेजमेन्टले, त्यही रोलमा उसले आफूलाई देख्न सक्नु पऱ्यो र आफ्नो रोल उसले सकेसम्म अब कसरी बेस्ट पर्फर्म गर्न सक्छ त्यो हिसाबले उसलाई प्रिपेयर पनि गराउनु पऱ्यो। जस्तै ओपनरहरू हो भने उनीहरूलाई बढीभन्दा बढी नयाँ बल फेस गराउनु पऱ्यो। त्यो सुरुको फेजेसमा रिस्क फ्री क्रिकेट कसरी खेल्न सकिन्छ या बाउन्ड्री अप्सनहरू के के हो, त्यो सबै कुराहरूलाई चाहिँ भनिहाल्यो भने बेस बनाएर हामी प्रायः ट्रेनिङ मोड्युलहरू त्यस्तै तयार गर्छौँ होइन। यो पालो पनि त्यही बेसमा बसेर गर्छौँ।
18 जना खेलाडीलाई एक हप्तासम्म किर्तिपुर मैदानमा अभ्यास खेल खेलाउने तयारी रहेको पनि प्रशिक्षक दासले बताए। त्यसपछि भारतमा गएर अभ्यास गराउने र त्यसैबाट अन्तिम 14को सूची निकाल्ने जनाइएको छ।
एक हप्ता त हामी यहीँ गर्ने प्लानमा छौँ होइन। एक हप्ता हाम्रो यही म्याचेसहरू हुन्छ, 14को सेलेक्सन गर्नुपर्ने छ होइन। त्यो बाहेक चाहिँ एक हप्ता हामी इन्डिया जाने प्लानमा चाहिँ छौँ। अब त्यो पनि एप्रुभल पेन्डिङ छ, त्यसको लागि पनि भयो भने चाहिँ हामी इन्डिया जान्छौँ एक हप्ता 18 जनालाई लिएर। त्यही हो, बेसिकली बढी जसो फोकस चाहिँ अहिले म्याच सिमुलेसनमै हुन्छ। सकेसम्म म्याच रेडी बनाउँ केटाहरूलाई, किनभने भर्खर एक महिना भएको छ भनिहालेँ अन्डर 19 खेलेर फर्केको, त्यसपछि पनि यिनीहरू क्रिकेट खेलिराखेकै थिए। खालि चल अबाउट अब मेन्टल अप्रोच चाहिँ अब हामी जुन अन्डर 19मा योभन्दा पहिलेको टुर्नामेन्टमा हामीले एउटा बिल्ड गर्न सकेका थियौँ, त्यस्तै खाले मेन्टल अप्रोच फेरिदेखि त्यो ग्रुपमा लिएर आउनलाई चाहिँ 10-15 दिनको टाइम चाहिँ लाग्छ।
मलेसियामै भएको प्रतियोगितामा नेपाललाई पानीले धोका दिएको भनिन्छ, तर यो कुरा मान्न प्रशिक्षक दास तयार छैनन्। सधैँभरि भाग्यमा विश्वास गर्न नहुने भन्दै उनले यसपटक विगतको गल्तीबाट पाठ सिकेर नेपालले प्रतियोगिता खेल्ने बताए।
पानीले मात्रै पनि होइन, अब त्यो बेला हामीले सर्टेन मिस्टेक्सहरू पनि गऱ्यौँ, हाम्रो पक्षबाट पनि केही अब पानी आउँदै थियो, हामीले अझै केही कुराहरू डिफ्रेन्टली गर्न सक्थ्यो होला होइन। सो हामीले त्यसबाट पाठ चाहिँ सिकेका छौँ। हो, हामी लकी भएनौँ त्यो टुर्नामेन्टमा, तर खालि लकलाई मात्रै पनि दोष दिनु मिल्दैन। हामीले सर्टेन मिस्टेक्सहरू गऱ्यौँ, हामी पनि त्यो म्याचमा एटलिस्ट 270 280 बनाउन सक्थ्यौँ जुन प्रकारको स्टार्ट पाएको थियौँ हामीले त्यो गेममा होइन। पछि गएर हाम्रो मिडल अर्डर कोल्याप्स नभइदिए भए हामी मेबी अझै 30-40 रन बढी जोड्न सक्थ्यौँ होला। सो त्यो खालि पानीको दोष मात्रै होइन, यो पालो चाहिँ आशा त्यही छ कि त्यो लास्ट टुर्नामेन्टमा जुन एउटा म्याचमा गल्तीहरू गऱ्यौँ त्यसलाई नदोहोऱ्याउँ। क्रिकेट फनी गेम हो, जे पनि हुनसक्छ। सो अबको बेसिकली हाम्रो फोकस चाहिँ त्यहीको धुरीमा भएर गर्नेछ।
नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने अहिले काठमाडौँमा रहेकाले खेलाडीलाई अनुभव सेयर गर्न नियमित जसो किर्तिपुर मैदान पुग्ने गरेका छन्। उनले क्याम्पमा रहेका लेग स्पिनरहरूलाई कसरी बलिङ गर्ने भन्ने विषयमा आफूले सिकेका कुराहरू सेयर गर्नका लागि बोलाएको पनि प्रशिक्षक दासले जानकारी दिए।
अब यो चाहिँ आइडिया चाहिँ के भने सन्दीप यहाँ भएको बेलामा चाहिँ जति पनि यङ लेग स्पिनरहरू छन्, 17 वर्ष 18 वर्षको लेग स्पिनरहरू छन्, सबैलाई एक ठाउँमा बोलाएर नलेज सेयर गरौँ होइन। उसले अहिले थ्रु आउट the world खेलिरहेछ लिग्सहरू, लेग स्पिनरहरूसँग इन्टरेक्ट गर्दैछ होइन। सो यो सबै कुरालाई चाहिँ कसरी हामीले यो यङ्स्टरमा पास गर्न सक्छौँ भन्ने आइडियाले मैले सन्दीपलाई रिक्वेस्ट गरे हो कि 2-3 दिन जति टाइम छ आएर यिनीहरूसँग नलेज सेयर गरौँ भनेर। त्यही भएर अन्डर 16को पनि लेग स्पिनरहरूलाई बोलाएको छौँ होइन, अन्डर 19को क्याम्पमा भएको लास्ट इयरको लेग स्पिनरहरू पनि बोलाएका छौँ। सो हेरौँ, उनीहरूले केही कुराहरू सिक्नुपर्ने हो पक्कै पनि योबाट।
नेपाली U19 cricket टिमको कप्तानी रोहित पौडेलले गर्दैछन्। उनको यो कप्तानीमा नेपालले खेल्न लागेको अन्तर्राष्ट्रिय प्रतियोगिता दोस्रो हो। यसअघि मलेसियामा सफलता हात नपारेका रोहितको यसपटकको तयारी कस्तो छ त? जवाफमा कप्तान पौडेलले आउँदो प्रतियोगितामा विगतको गल्ती सच्याएर खेल्ने बताउँछन्।
अब तयारी अब आजदेखि सुरु भयो होइन क्याम्प अन्डर 19को। अब एक हप्ता जति यहीँ गर्छौँ होला ट्रेनिङ, अनि त्यसपछि चाहिँ इन्डिया जान्छौँ होला। सो अब आजदेखि सुरु भयो त अब सबैजना रेडी छन्, सबै लगभग त्यही 18 जना, पुरानो 18 जना छन्। सो सबै एक हप्ता हेरौँ के हुन्छ कस्तो हुन्छ। अब जस्तो लेग स्पिनरहरू आएको छन् होइन, नयाँ नयाँ लेग स्पिनर छन् र दुई तिनजना जो जो पर्फर्म गरेको छ पिएम कपमा तिनीहरू पनि सबैजना आएको छन् क्याम्पमा। अब जसले राम्रो गर्छ त्यही त्यो टिममा पर्छ होला, त्यही हो।
उनले नेपाली टिमले राम्रो क्रिकेट खेल्दै आएको बताउँदै यसअघिको मलेसियाको खेलमा राम्रो खेल्दा खेल्दै पनि पानीले धोका दिएको बताएका थिए।
अब जस्तो प्रेसरभन्दा पनि अब जस्तो त्यो सब त्यो टुर्नामेन्टमा हामीले लगभग एकदम राम्रो क्रिकेट खेलेका थियौँ सबै गेममा। त्यो पर्टिकुलर म्याचमा चाहिँ थोरै हामीले नराम्रो पनि खेल्यौँ र प्लस पानीले गर्दा पनि रिजल्ट हाम्रो फेभरमा आएन। सो त्यस्तो केही त्यो प्रेसर छैन र अब नयाँ टुर्नामेन्ट हो, यो नयाँ एसिया कपको लागि हो, के भन्छ क्वालिफायर्स हो। सो त्यस्तो प्रेसर छैन र ओपोनेन्टहरू पनि ठिकै छन्। सो अब आफू त्यहाँ गएर आफ्नो बेस्ट दिने हो र हामीले बेस्ट दियो भने मलाई लाग्दैन कि कुनै पनि टिम आउँछ।
नेपालले यो प्रतियोगिता जित्न सके श्रीलङ्कामा हुने एसिया कप खेल्न पाउनेछ। 8 टिमको सहभागिता हुने एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानका साथै 3वटा टिम छनौट भएर आउनेछन्, जसमा युएई र कुवेत वेस्टर्न रिजनमा क्वालिफायरबाट आइसकेका छन् भने इस्टर्न रिजनको छनौटमा नेपालले मलेसियामा प्रतिस्पर्धा गर्दैछ।